श्रीमते रामानुजाय नमः। श्री रामचन्द्र भगवानको जय। भगवान मर्यादा पुरुषोत्तमको प्राकट्य दिवस श्री रामनवमी। श्री रामनवमीको दिनमा भगवान मर्यादा पुरुषोत्तम भगवान नारायण नै मर्यादा पुरुषोत्तम रामचन्द्रको रूपमा चाहिँ अवतार ग्रहण गर्नुभएको दिन ज्यादै महत्त्वपूर्ण दिन हो। र यसरी मर्त्यावतारस्त्विह मर्त्य शिक्षणम, भगवानले मनुष्य अवतार किन लिनुभयो भन्दा मनुष्यलाई सिकाउनको लागि, मर्यादा सिकाउनको लागि, कसरी मर्यादा पालन गर्नुपर्दछ मनुष्य जीवनमा भन्ने कुरा, भ्रातृत्व, सौहार्द अनि मित्रता, यी सबै कुराहरूलाई भगवान श्री रामचन्द्रले देखाउनु भएको छ। र गुरुहरूलाई कसरी मर्यादा गर्ने, मातापितालाई कसरी मान्ने, शास्त्रले जसरी मातृदेवो भव पितृदेवो भव भनेको छ, त्यो मातालाई देवता मान्नु, पितालाई देवता मान्नु, मातृभक्ति, पितृभक्ति, आचार्य भक्ति, गुरुभक्ति, यी सबै कुराहरू भगवान श्री रामचन्द्रले आफूले गरेर व्यवहारमा उतार्नु भएको छ। यसरी सबैलाई देखाउनु भएको छ। त्यसभएर भगवान श्री रामचन्द्रको मर्यादा पुरुषोत्तमको लीलालाई अनुकरण गर्न मिल्छ। त्यसभएर नवमी पुनर्वसु नक्षत्रमा यसरी चैत्र महिनामा चाहिँ भगवान श्रीराम प्रकट हुनुभएको। त्यसो भएको हुनाले अब भगवान श्री रामचन्द्र चाहिँ नवमीलाई पनि रिक्ता तिथि थियो। योभन्दा अगाडि त्यो रिक्ता तिथि रित्तो मानिन्थ्यो, तर भगवान्ले अवतार लिएपछि त्यसलाई चाहिँ सबै काम गर्नको लागि चाहिँ सफल अनि सबैतिर बाटो खोल्ने त्यस्तो प्रकारको नवमी भए पनि त्यो तिथि पनि धन्य भयो। रामनवमीलाई ठुलो साइत पनि मानिन्छ। र त्यस्तै प्रकारले पुनर्वसु नक्षत्रमा भगवान्ले अवतार ग्रहण गरिबक्स्यो र यो दिव्य भगवान्ले अवतार लिएर दिनुभएको सन्देश पनि छ। हामी सम्पूर्ण जीवात्माहरूलाई उद्धार गर्नको लागि पूर्ण ब्रह्म परमात्मा राम रूपमा अवतार ग्रहण गर्नुभएको। सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्ये तद् व्रतं मम। भगवान श्रीरामचन्द्रले भन्नुहुन्छ, एक पटक पनि सकृदेव, एक पटक पनि जो प्रपन्न भएर शरणागत भएर हे भगवान श्रीरामचन्द्र म तपाईँको हुँ भनेर जसले भन्छ भनेदेखि हो त्यस्तो जीवात्मालाई मैले उद्धार गर्दछु। तवास्मीति च याचते, यो याचना गर्छ जसले भन्दा म तपाईँको हुँ भनेर जसले भन्छ भने एक पटक पनि शरणागति गर्दछ भगवान श्रीरामचन्द्रको भनेदेखि हो त्यस्तो व्यक्तिलाई चाहिँ सम्पूर्ण प्राणीहरूबाट मैले अभय प्रदान गर्दछु। अभयं सर्वभूतेभ्यो ददाम्ये तद् व्रतं मम। यो श्रीराम भगवानको दिव्य महावाणी हो। सम्पूर्ण प्राणीहरूबाट मैले अभय दान दिन्छु, कुनै जीवात्माहरूबाट कुनै जीवबाट उसलाई दुःख कष्ट हुँदैन भनेर यस्तो प्रकारले भगवानले भन्नुभएको छ। त्यति मात्रै होइन, भगवानले त मित्रभावेन सम्प्राप्तं न त्यजेयं कथञ्चन, शरणै आउनुपर्छ भन्ने पनि छैन। शरणमा आउने शरणमा आए, तर शरणमा आउन नसक्नेलाई मित्र भावले पनि जो आउँछन् भने तिनीहरूलाई पनि मैले त्याग गर्दैन, र यदि दोष छ भने पनि तिनीहरूलाई सज्जनको समाजमा चाहिँ ग्राह्य मानिएको छ। भगवान श्रीरामको वाणी मित्रभावेन सम्प्राप्तं न त्यजेयं कथञ्चन दोषो यद्यपि तस्य स्यात् सताम एतद् अगर्हितम्। यस्तो भगवान श्रीरामको दिव्य सन्देश छ। र हामी श्रीराम नवमी राम भगवानको अवतार भएको दिनमा मध्याह्नको समयमा पुनर्वसु नक्षत्रमा भगवान प्रकट हुनुभयो। जन्म कर्म च मे दिव्यम भगवानले गीतामा बताइबक्सेको छ। त्यसबाट भगवानको जन्म र कर्म दुवै दिव्य छन्। त्यसबाट भगवानको जन्म र कर्मलाई जसले बुझ्यो उनीहरूको जीवन पनि अर्थात् हाम्रो जन्म पनि सफल हुन्छ, अर्थात् फेरि जन्म मरणको चक्रमा आउनु पर्दैन भनेर भगवद् गीतामा भगवानको सन्देश छ। यति भन्दै भगवान श्रीरामको मर्यादा पुरुषोत्तमको मर्यादा शिक्षालाई ग्रहण गर्दै लोकलाई ज्ञान प्रदान गर्नुभयो र सबैलाई चाहिँ एउटा रामो रामो राम इति प्रजानाम अभवन् कथाः रामभूतं जगदभूत रामे राज्यं प्रशासति। जताततै राम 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 राम, रामकै महिमा रामकै गुणगान। कतिसम्म त भन्दा स्त्रियो वृद्धा तरुण्यश्च सायं प्रातः समाहिताः सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विनः। राम भगवानका निमित्त स्त्रीहरू, वृद्धहरू अनि नरनारीहरू सबैले सबै देवताहरूलाई नमस्कार गर्दथे, प्रणाम गर्दथे। तर के का निमित्त भन्दा रामको मङ्गल होस्, रामको मङ्गल होस् भन्दथे त्यति बेला। त्यसो भएर रामको मङ्गल हुँदा सबैको मङ्गल हुन्छ। जय श्रीमन्नारायण। धेरै नै राम्रो, किनभने वास्तवमा राज्य भनेको राम राज्य भनिन्छ होइन। रामको राज्य नै सुन्दर राज्य हो। कस्तो कस्तो त भन्दाखेरि कतिसम्म त भन्दाखेरि सर्वसाधारण एकदम सामान्यभन्दा सामान्य व्यक्तिको पनि कुरा रामले सुन्नुभयो। अनि मनुष्यको मात्रै नभएर मनुष्य जात जाति सबैलाई आफ्नो बनाउनु भयो। किनभने बाघ, भालु, बानर यी सबैलाई मित्र मान्नुभएको छैन, सबैलाई चाहिँ आफ्नो आफ्नो बनाउनु भयो। त्यति मात्रै होइन, सम्पूर्ण जात जातिलाई भइकन पनि फेरि भगवान श्रीरामचन्द्रले सबैलाई त्यो न्याय गर्ने विषयमा चाहिँ एउटा कुकुरलाई पनि, कुकुरको कुरा पनि सुन्नुभएको छ। त भनेको सर्वसाधारण ठुला ठुलाको कुरा मात्रै सुनिन्छ नि आजभोलिको समाजमा। त भगवान श्रीरामले के गरेर देखाउनु भयो भन्दा एउटा साधारण सामान्य एउटा पशु जसलाई सामान्य रूपमा चाहिँ अति सामान्य रूपमा हेरिन्छ, त्यस्तो पशुको पनि उसको न्यायको लागि बोल्नु भएको छ। भगवान श्रीरामचन्द्रले उसैलाई बोल्न लगाउनु भएको छ, तिम्रो के हो अन्याय, तिमीले बताऊ के अन्यायमा परेका छौ भन्दाखेरि उनले बताउँछ। त्यस्तो राम राज्य, त्यसमा राजा भनेको के हो? प्रजानाम रञ्जनाथ राजा, प्रजालाई खुसी बनाउने, सबैलाई आनन्दित बनाउने, प्रजाको खुसीमा खुसी हुने राजा नै राजा हो, शासक हो। यसको मतलब राजा भने राजै भन्न खोजेको भने शासक जो हो सबैलाई रञ्जन गरेर भने आनन्द दिएर पालन गर्ने त्यस्तो व्यक्तिलाई राजा भनेको। त त्यस्तो शासक अनिवार्य छ, राम्रो छ, किनभने राम्रो हुनुपर्छ। शासक राम्रो भयो भने राज्य राम्रो चल्छ। त शासकहरूलाई चाहिँ नीतिको शिक्षा अनि यस्तै प्रकारका विभिन्न विभिन्न प्रकारका नीति भयो, मर्यादा, यिनीहरूलाई चाहिँ उल्लङ्घन नगर्ने भने शासकहरूलाई ठुला व्यक्तिले ठुलाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मता। त्यसबाट ठुलाले गर्यो भनेदेखि अरूले पनि त्यही पछि लाग्छन्। त्यसबाट यसरी चाहिँ शासक वर्गहरूले माने यसरी चाहिँ पालकहरूले चाहिँ के गर्नुपर्छ भने मर्यादालाई पालन गर्नुपर्दछ, अर्थात् मर्यादामा अवस्थित हुनुपर्दछ। आफ्नो एक इन्च पनि राम भगवान्को हेर्नु कति प्रत्येक एक एक अक्षर एक एक चरित्रमा हेर्दै जाँदाखेरि कति पनि मर्यादालाई चाहिँ छोड्नु भएको छैन भगवान् श्री रामचन्द्रले।